गुड मर्निङ सम्पूर्ण मेरो परिवारहरूलाई। अब तपाईहरुलाई चाहिँ आज मेरो ब्लग चाहिँ किसिम किसिम हुन्छ, अचम्म अचम्म कता कताबाट हुन्छ है। र म चाहिँ अब यो पानी बनाउन जाँदैछु, एकदमै दुःख दियो पानीले। र यसो भन्दै मेरो सम्पूर्ण परिवारहरूलाई गुड मर्निङ, नमस्कार, हवा। तपाईहरु कस्तो हुनुहुन्छ? आनन्द कुशलै होला, सधैँ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै म चाहिँ अब लागेँ जङ्गलतर्फ। अब जङ्गलमा अब पानी छ घनघोर जङ्गलभित्रबाट। अनि आज चाहिँ मेरो घरको कुकुर चितुवाले लगेछ आज बिहानखेर कालो लागि पानीहरू कत्रो कत्रो पाइप हालेको रहेछ। हाम्रो चाहिँ यो दुईवटा हो, तल्लो घर र माथिल्लो घरको छैन हाम्रो त, यतातिरै यस्तो बनाएको रहेछ हो। अनि त्यसले गर्दा हाम्रो त यो त रिपेयरिङ गरेछ। अब चाहिँ हाम्रो माथि हेर्नुपर्ने छ। यो चितुवाले कता लगेर खाइदियो हाम्रो कालो कुकुरलाई। बिचरा माया पनि लाग्छ पालेको कुकुर, खतरा। यहाँ चाहिँ चितुवा एकदम बेसी छ, कालो प्यान्थर त्यो थोपले। त्यसले गर्दाखेरि अस्तिको राति पनि एट्याक गरेको थियो, सकेन लानु। आज चाहिँ भयङ्कर भएर एक्लै गयो होला झम्टिनु, अन्त लगिगयो। यी जुगाहरू लागेको हेर्नु नि। एउटा बहिनीहरू हुनुहुन्छ एनजिओ संस्थाहरू, उहाँले ट्याङ्की बनाउनु भएको रहेछ। हामी दुई तिन घर भन्दा पनि तिन चार पाँच घरलाई, र हामीले नभने पनि उहाँहरूले हाम्रो नामहरू चाहिँ लिनुभएको रहेछ, हामीलाई पनि दिन्छ अरे भनेर है। र धन्यवाद। पानी त आएको छैन ट्याङ्कीमा, र पनि हाम्रो लागि पनि उहाँले राम्रै सोच्नु भएको रहेछ, त्यसले गर्दा उहाँलाई पनि धन्यवाद। आउनेछ, आउनेछ, पक्का आउँछ यो पानीहरू हाम्रो ट्याङ्की हाम्रोतिर पनि हालिदिने रहेछ। त्यसले गर्दाखेरि फेरि पनि एकपल्ट भन्छु, पानी आएन होइन, हाम्रो लागि सोचिदिनु भएको रहेछ, गुडविल, र धन्यवाद उहाँलाई पनि। म त खामचङ्रा खुन्छु, घोडा दुख्यो भन्दा कुनै के भन्दा हो, फेरि ओह्रालोतिरले झट झट हाम फाल्नुहरू पनि हुँदैन। त्यसले गर्दाखेरि अवस्था त अब किन हो तपाईँहरूलाई थाहै होला। पानी चाहिँ तर आफूले पनि बनाउनुपर्छ, अरूको चाहिँ सुकाइदिनु हुँदैन, बरु चुटेको छ भने जोडिदिनुपर्छ। अलिक अलिक कसै त्यहाँ पछि त्यसलाई लाबर पर्दैन, फेरि लाबर पनि लगिदिन्छ नि त हो है। मैले चाहिँ कैँचीले काटेर ल्याएको हुन्छ कि लाबर, पछि त्यो लाबर हुँदैन, अरूको पाइपतिर हुन्छ क्या। अन्त आफूले काटेकोहरू त चिनिहाल्छ नि। ल अब खोल्दै खोल्दै जाउँ है। यो त पानी छैन, कत्रो पाइप हालेछ हौ यो त, आमामामामा हात्ती सुँडेछ त। अब त्यहीँको त्यहीँ आएको छैन फेरि। हावा पस्छ सर है।
अब सिधै त्यहाँ तल।
त्यहाँ चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ, पाइप उकालो पार्नुपर्छ कि पुरा त्यसलाई प्रेसर हुन्छ नि यहाँ, त्यहाँनिर चाहिँ ठेलेर आउँछ क्या, अन्त लडाउनुपर्छ, फ्वाक्कै हुन्छ। यो पल्लोपट्टि त कत्रो हालेछ पाइप, आमा त्यो भरि गयो अन्त है।
वर्षामा बिजोग।
तर ऊ त्यो च्याम्बर बनाएको त यसको लागि पो होला है, त्यो हाम्रो लागि होइन नि त्यो त।
त्यही गयो त त्यहाँ
ए अँ
सिधै।
ल अब तल्लोमा हेर्नुपर्छ, तल्लो लाइनमा रातभरि पानी आएको, अहिले यसो ल आज पानी बनाउनु नपाउने रहेछु भनेको त पानीको हार भइसक्यो। बरु बत्ती नहोस् कि पानी छैन भने बिजोग हुन्छ। हैत्तेरिका, अहिले त जुगा अलिक कम्ती पो रहेछ, पछि त आम्मामामामामा स्याउ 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 हुन्छ। फेरि यो अगाडि हिँडेपछि त्यसले चम्काउँछ, गन्ध पाउँछ, अन्त पछाडिकोलाई ठ्याप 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 टिप्दाको जात्रा। आइया लाबर कैँची हँसिया सब बोकेर आएको छु, जुगाको दबाई। मलाई त विषाद लाग्यो त्यो साला मेरो ब्ल्याक किलर लग्दैछ बिहानखेर, यो 4 बजीतिर लग्यो।
के गर्नु, तिनीहरूको बच्चा होला अहिले, तिनीहरूले बच्चालाई खुवाउनुको लागि लानै पऱ्यो। सर्भाइभल अफ लाइफ त्यही हो, इकोसिस्टम एकअर्कामा डिपेन्ड गर्नै पऱ्यो। के गर्नु अब। आयो भाइ त्यहाँ। ल यहाँसम्म चाहिँ पानी आइपुग्यो। याकहरू चढ्दै रहेछ त्यहाँनिर। यो वाइल्ड के अरे ग्राउन्ड अर्किड फ्राइजस हामीहरूको चाहिँ तल हाम्रो ग्रिन हाउसहरू र यसरी हाम्रो छिमेकीकोमा चाहिँ आइसकेँ। अब म लाज पचाएर होस् कि जेसुकै भन्नुहोस् मलाई, लाज पचाएर होस् कि जेसुकै भनेर होस्, चिया खाने हो म, चिया खाने। अन्त चिया खाने हो। लु लु कता यतै हो चिया खाने ठाउँ। लु चिया बनाऊ त ठुलो हवस् होइन।
चप्ली लगाएर आउनुपर्छ नि फेरि,
कता बा
टेक्नुपर्छ त्यस्तो।
लुकेर उता गएछ कता कि, ठिकै छ लुक्दै गर्नु। लु ब्ल्याक टी बनाऊ, ब्ल्याक टी खान्छु म त।
जिन्दगी ब्ल्याक टी दुधको खानु न
दुधको खाँदा म त कडा रातो टाइपको मनपर्छ हो, दुध बेसी हाल्नु मनै पर्दैन। त्यो नाङ्लोको चाहिँ के हो, फिक्कै खान्छु।
टिक्का हर्दी
ए
हर्दी दादा
आफू चाहिँ कहिले गएको?
आपा हिजो अस्ति यहीँको छ ब्ल्याक टी
ब्ल्याक टी खान्छु म। लु बुहारी गुड मर्निङ भन्नु पऱ्यो, यहाँ हेरिरहेको छ मेरो सम्पूर्ण भ्यूहरू। लु न त लजाउनु हुँदैन, अरे के हो न लजाएको, कस्तो लजाएको हौ। ल हजुरहरू चिया ल्याइदियो बुहारीले है। अब चिया मजाले यो आगोमा पकाएको चिया खाने हो।
फिटिङ छ।
तपाईँहरूले लिनुभयो बिहानको चिया, मैले लिएँ। लु चियर्स है।
लिइहाल्छ सबले लिइसक्यो, तपाईँ मात्रै ढिलो।
आमामामा चिया चिनी त अन्त निकै छ क्या हौ यहाँ, कतिलो हाल्दैछ त।
कम्ती हालिदिनु भनेको चिनी
मैले चाहिँ चिनीमै चियापत्ती हालेको।
आमामा जुगाहरू खुसी हुन्छ त भित्र, भुँडीभित्रको जुगाहरू त।
खानु अब त्यति खानु खाऊँ भनेको त खोइ चिया
कहाँ छ हौ?
पानी छाने अलिक हालिदियो भाइ, तातो पानी छाने के छैन।
यो
गोबरले लिपेको है, यसरी खुट्टा राख्दा नि एकदम अर्थिङ पाउँछ, आँखालाई एकदम राम्रो।
चिसो
र यस्तो चुल्हाहरू यसरी देख्दा त यो चियाको कप चाहिँ भएन है, यो चाहिँ सिल्भरे मग हुनुपर्थ्यो चिया चाहिँ। सबै मोडर्न भइसक्यो हेर्नु नि, सिल्भर मगमा खानु त कति लजाउँदो रहेछ त आजकल, हामीले नपाएको नि मग चाहिँ। हेर्नुहोस् न, मलाई त्यस्तो नि, मलाई सिल्भरे मगमा दिन्छ होला भनेर धेरै खुसी थियो कि दिएन नि हो, छैन पनि होला यसो हेर्दाखेरि।
छैन, उयो मात्रै छ के अरे पौवामा।
अब चिया खाइसकेँ, अब लाग्छु ट्याङ्कीमा पानी हेर्दै हेर्दै जान्छु। यहाँ चाहिँ गाई गोठहरू हो, माथि माथि को छ्याक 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 गर्दैछ। अन्त मैले यहाँ हाम्रो चाहिँ दुधहरू यहाँबाटै लान्छौँ। ल हजुर घर पनि आइपुगेँ पानी बनाएर। विश्वास चाहिँ मलाई चाहिँ त्यो कालो ब्ल्याकी कुकुर चितले लगिदिएको साह्रो माया लाग्यो। त्यसको चाहिँ अलिक डिसिप्लिन पनि थियो, आँटिलो पनि थियो। अर्को चाहिँ अलिकति चम्काउने मात्रै हो, मान्छेलाई एट्याक मात्रै गर्छ, घरमा आएको मान्छेहरूलाई टोक्नु खोजेर के गरेर गर्छ, कताबाट लग्यो कुनि त्यसलाई। यतैपट्टि होला, किनभने बिहान यतै भुक्यो कुकुर कि बिहान 4:30तिर। के गर्नु अब त्यस्तै हो। ओह यहाँनिर यो सिस्नु पनि फुल्छ कि भनेको, र सिस्नु पनि मैले एउटा सर्ट बनाइरहेको छु, हाल्नुपर्नेछ। यो सिस्नु पनि खानुपर्नेछ। उफ, ल अब हजुरहरू अब एकछिन बिहानको ब्रेकफास्ट चियाहरू खानुपर्छ। अर्को लाइन हो कि यसको पनि अब यस्तो गर्नु हुँदैन नि, त्यहाँनिर छ नि दुधवटा। अब यसलाई चाहिँ बन्द गरिदिनु पऱ्यो। र आज मेरो अलिक फुलहरू रोप्नुपर्ने छ, भोलि गोदावरी कटिङ हाल्छु र तपाईँहरूलाई एकैचोटि भोलि भेट्छु ल हजुरहरू। ल ल गुड मर्निङ। आज चाहिँ दोस्रो दिन हो, हिजोको ब्लगलाई कन्टिन्यू गर्दैछु र अहिले बिहानको 7:30 भयो। अनि आज चाहिँ गोदावरी कटिङहरू लाउने दिन हो नि त, मैले हिजो तपाईँलाई भनेको थिएँ आज चाहिँ गोदावरी कटिङ राख्छु भनेको, र यसो बिहानको चिया चिया खाएर चाहिँ काम गरौँ भनेको त। र दुध तताएको त दुध त फाट्यो हिजो, किनभने हिजो चाहिँ बत्ती थिएन।
अन्त गाडुङ गुडुङ गाडुङ गुडुङ गरेको थियो, चट्याङहरू हानिरहेको थियो, त्यसले गर्दा लाइनहरू सबै निकालेको थियो नि त फ्रिजको पनि। अन्त चिसोले गर्दा त्यो दुधहरू पनि बाहिरै थियो। अन्त अहिले खाउँ भनेको त्यो दुध त फाट्यो। त्यसले गर्दाखेरि चाहिँ अब म आफै ढिलो ल्याइदिन्छु दुध भनेर चाहिँ म आफै दुध लिनु जाँदैछु।
भन्दै थियो।
लु आज चाहिँ अब दुधहरू लिएर आएर पनि चिया खाँदै, चियाहरू खाँदै। अन्त यो म चाहिँ यो कोपीहरू, फुलकोपी बन्दकोपीहरू पत्ताहरू कहिले फ्याँक्दिनँ, धोइधाइ गरेर सुकाएर चाहिँ म चाहिँ यसलाई गुन्द्रुक बनाउँछु हो। अन्त यस्तो डन्ठाहरू पनि फ्याँक्दिनँ, यसलाई पनि यसरी पत्ला क्या, यसरी पत्ला काट्दै सुकाउँछु कि। अन्त मजाले तपाईँको तातो पानीमा हालेर निचोर्दै 5-6 दिन चाहिँ त्यहाँदेखि घाममा राख्छु, त्यहाँदेखि चाहिँ गुन्द्रुक हुन्छ मिठो। र अहिले चाहिँ अलिक गोदावरी कटिङ लगाइहालौँ भने चाहिँ अहिले अलिक घाम छ कि, त्यसले गर्दाखेरि छ टाइम, अहिले भरैतिर लाउँछु भनेर चाहिँ अन्त यो त्यसै बस्नु भन्दाखेरि योहरू हिजै धोइरहेको थिएँ कोपीकोहरू सबै। अब चाहिँ बसी बिहालो काम गर्दैछु हजुरहरू। आज अलिक घाम चाहिँ लागेको छ, तर घाम पनि होइन हौ, धुम्मै छ कि, तर के त गुमुक्क परिरहेको छ। एक त यो छाना चाहिँ अलिक तातिन्छ, न त भित्रहरू बस्यो भने त चिसो हुन्छ, फेरि भित्र त ज्याकेटहरू लाउनुपर्छ, सर्टहरू, बाहिर चाहिँ त्यस्तो छ। अनि मैले यो कोपी काट्दा, यो गुन्द्रुक काट्दा मैले चाहिँ के भने मैले त्यो भिडियो पनि हालेको छु। मैले कालो कुकुर चाहिँ चितुवाले खाएको, त्यो कालो कुकुरको त्यहाँ हेर्नुहोस् ल भिडियो, कुन चाहिँ कुकुर रहेछ भनेर तपाईँहरूले कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नु हुँदैन। मैले त्यो कालो कुकुरको फोटो पनि हालेको छु। एकजनाले चाहिँ कमेन्ट गरेको छ, कुकुर कराउँदाखेरि भात निकाल्नुपर्छ नि, निक्लिनुपर्छ नि, खालि कुकुरलाई घरकै ड्युटी मात्रै गराएर हुन्छ, के हेरिबस्यो भन्छ। चितुवा कतिबेला आउँछ आउँछ, पानी परिरहेको हुन्छ, मध्यराति आउँछ 1 बजी 2 बजी। अन्त हामीले कुकुरको ड्युटी गरेर बाहिर टर्च लाइट लिएर बसिरहनु कि कुकुर चितुवा कतिबेला आउँछ भनेर पर्खिरहनु, कहिले आउँछ कहिले आउँदैन, उनीहरूको टाइम टेबल कहाँ हुन्छ। चाहिँ एकदमै राम्रो भेराइटी, मैले कति दर्जनको 550 भन्दै थियो, 450 दर्जनको गरेर ल्याएको। र एकदमै राम्रो भेराइटी छ। यिनीहरू चाहिँ मैले अलिक जोगाएर धेरै मरेर गयो, 2 3 4 6 पट मात्रै छ, र पनि ठिकै छ। योपालि चाहिँ सेलेक्टेड सेलेक्टेड बिउहरू राख्नु पऱ्यो। अब हुनु चाहिँ थुप्रो उम्रेको छ नि, अब यसरी यतैतिर पनि कम्ती उम्रेको छ। यिनीहरू राम्रै खाले हो हुनु छ, तर अब अलिक पुरानो भेराइटी यिनीहरू चाहिँ क्या। यो आमाले चाहिँ यो टुप्पा फेरि टक टक भजाएर उता रोपेछ। यो चाहिँ काँचा काण्डाहरू हो। यो पनि मैले कति 450 दर्जन गरेर ल्याएको। राम्रो भेराइटी चाहिँ, तर जति जोगाउँदा पनि मासिहाल्छ क्या, त्यसले गर्दाखेरि जोगाउनै साह्रो। र अब यिनीहरूलाई यो चाहिँ ठुलो काँच काण्डा भने ठुलो बल्ब साइज क्या, ठुलो ठुलो फुल्ने। अघि उता उता देखाएको चाहिँ पमपममा, पमपम भेराइटी हो। अनि यो पनि पमपम भेराइटी हो। यो पनि मैले कति 250 दर्जन गरेर ल्याएको, 250 रुपियाँ दर्जन। अन्त यिनीहरू पनि राम्रो भेराइटी छ। यिनीहरूलाई चाहिँ यो जस्तै यिनीहरू के फुलिरहेको छ नि यो, यिनीहरू चाहिँ पमपमै यो सबै के कोही फुलिरहेकोहरू यिनीहरू पनि रोप्छु अब। र यति रोप्छु, त्यहाँदेखि चाहिँ म त्यहाँ अलिक सेलेक्टेड योपालि चाहिँ राम्रो भेराइटीहरू मात्रै लाउनु पऱ्यो। अरू अरू ल पुरानो भेराइटी जति त सबै भुइँमा गाडिदिएको छु मैले। र अब यिनीहरूलाई चाहिँ कटिङ राख्छु एकछिनमा। ल हजुरहरू हेर्दै गर्नुहोस्, तपाईँहरूले राखिसक्नुभयो होला कटिङ। नमस्कार हजुरहरूलाई, आजको यो मेरो कन्टेन्ट विषयवस्तु यो ब्लग यो भिडियो त अचम्मको भयो त। यो भिडियोलाई मैले एन्ड गर्नु एक हप्ता लाग्यो, किनभने फर्स्ट दिन पानी बनाउनु गएँ, त्यहाँदेखि भोलिपल्ट त्यहाँदेखि त्यस्तै भयो, के अरे कटिङहरू राख्दा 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 अचानक पानी आएको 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 आएको, त्यहाँदेखि मलाई त त्यो के अरे गोदावरीको कटिङ राख्नु पनि कम्प्लिट भएन। त्यो दिनभरि पनि मैले गर्नु सकिनँ, रोक्दै पानीले डिस्टर्ब पुरा गर्यो हो। त्यसले गर्दाखेरि मलाई यति साह्रो प्रब्लम पऱ्यो यो पानीले गर्दाखेरि भिडियो एन्डै भएन मेरो। अनि फेरि आज चाहिँ के हो भने अब यो चाहिँ थर्ड डे हो, म सिधै भन्नु पऱ्यो मेरो दर्शकवृन्दहरू, म ढाँट्दिनँ है। आज थर्ड डे त होइन, मेरो यो भिडियो आज एन्ड गर्नु त मलाई त एक हप्ता लाग्यो, किनभने पानी ननस्टप छ, परेको परेकै परेको परेको। त्यसले गर्दाखेरि चाहिँ अन्त आज बिहान पनि 7 बजीसम्म पानी परेको परेको थियो। अनि कसो कसो गर्दा चाहिँ रहेर चाहिँ मैले हतार हतार यहाँको कतिवटा फुलहरू पानीले र यो के भन्छ हुस्याले पुरा बिगाऱ्यो क्या।
पुरा बिगाऱ्यो, त्यसले गर्दा कुनु थालेछ। जिरेनियमहरू पनि पुरा कुनु थालेछ। त्यसले गर्दाखेरि म जिरेनियमहरूलाई यो पानी रहेको बेला मगज छोपेर चाहिँ हतार सेटमा राखेको छु। अनि यो लिलियमहरूलाई पनि मैले त्यहाँमाथि ओजलमा राखेँ। अरू कति कुरो पुरा बिग्रिहालेछ। यसको नि पानीले भेटेर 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 बिजोग भयो, कतिवटा कुहेछ कि। अन्त मैले यहाँ रहेको जतिहरूलाई यहाँ राखिरहेको छु, उपरतिर छ हेर्नुहोस् न। अन्त सबै फुलहरू मैले यता राखेँ, यसरी यहाँनिर राख्दैछु। यो चाहिँ आमाले टुप्पा टुप्पा भँचाएर राख्नु भएको रहेछ यसरी। मैले चाहिँ टुप्पा भँचाएर राखेको होइन, मेरो चाहिँ अर्कै पाराले गरेको छु। र आउँदैछ नयाँ नयाँ नयाँ। र अब अलिक ठुलो भएपछि चाहिँ अब तपाईँलाई पछि पटमा हालेको देखाउँछु है। यहाँनिर मैले यसरी राख्दैछु। यो पनि अस्ति त यसको साथी चितुवाले लगिदिएको नि कालो कुकुर र चितुवालाई मैले जुन आजको यो भिडियोमा मैले देखाएको छु नि, कुन चाहिँ कुकुर लग्यो भन्दा त्यो कालो कुकुर लगेकोदेखि जब कुकुर लग्यो त्यो दिनदेखि यो नर्भस थियो, दुई दिन नर्भस भयो बिचरा। यसलाई पनि सुर्ता पनि लागेको होला, माया पनि लागेको होला, डर पनि लागेको होला हो बिचरा। लानु चाहिँ यता ओह्रालैबाट लगेछ, के गर्नु अब। अब यो छ, अब यसलाई पनि कुन दिन एट्याक दिन्छ यो पनि, तर चङ्खो चङ्खो छ। आज चाहिँ मेरो यस्तै छ है, लटर पटर लटर पटर एउटा कन्टेन्ट बनाउनु मलाई एक हप्ता लाग्यो भन्ला सो भयो, भयङ्कर डरलाग्दो डाइरेक्टरहरू जस्तो क्या, जग्गा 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 गएर सिन खिचेको जस्तो। त्यो चाहिँ यो मौसमले गर्दाखेरि अनि मेरो अलिक स्वास्थ्यले गर्दाखेरि पनि। र अब आजलाई चाहिँ यस्तै हो। र तपाईँले यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने पुरानो जतिले लाइक त हान्नै पर्छ, अनि नयाँ जातिहरूलाई चाहिँ अब रिक्वेस्ट गर्छु, तपाईँको इच्छा हो। र आजलाई यति भन्दै तपाईँबाट बिदा लिन्छु। हवस् त, गोर्खे सलाम।